ओम नमो भगवते वासुदेवाय नमः। परम समादरणीय श्रद्धालु भक्त भागवतहरू, आश्विन कृष्ण पक्षको एकादशी जसलाई इन्दिरा नाम गरेको एकादशी भनेर भनिन्छ, जुन पितृपक्षको अन्तरमा परेको जुन चतुर्मासको व्रत रहेको छ, जुन तपाईले चतुर्मासको व्रत गर्दै हुनुहुन्छ अथवा तपाईले पितृ कार्यहरू गर्दै हुनुहुन्छ, एकाभक्त भएर तपाईले नित्य पितृहरूको सेवा गरिरहनु भएको छ, पितृहरूलाई जलहरू चढाइरहनु भएको छ र तपाईले जुन यो इन्दिरा नाम गरेको एकादशीको व्रत उपासनाहरू कसरी गर्न सक्नुहुन्छ त भन्ने विषयहरूमा आगामी दोस्रो प्रस्तुति ल्याउने र यो प्रस्तुतिमा मैले तपाईलाई विशेष गरेर यो व्रत महात्म्य के कस्तो रहेको छ त भन्ने विषयहरूमा तपाईलाई प्रस्तुत गर्न गइरहेको छु। र यो व्रतको फल अत्यन्त पुण्य प्रदान फल पनि रहेको छ, किनकि जब पितृहरूको सेवा हुने गर्दछ र उनै समयमा हामीले देवताहरूको पनि भक्ति गर्न सक्यौँ भने पनि हामीलाई जुन पितृले जुन दिएको आशीर्वाद र देवताले दिएको आशीर्वादले गर्दा हामी धन धान्यले परिपूर्णता हुने गर्दछौँ। सच्चित आनन्दहरू सदैव हामीमाथि बरसिरहने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईले यो व्रतलाई अवश्यमेव व्रतहरूको पारायण गर्नुहोला, व्रतहरू गर्नुहोला, भगवान वासुदेव श्री कृष्णजीको सेवा गर्नुहोला। तब अनि भगवानको कृपा, भगवानको करुणा र भगवानको प्रेमहरू अझै बढेर जानेछ मित्रवर्गहरू। ल अब हामी ढिला नगरेर यो पुण्य प्रदायक, यो पावन र सबैलाई वैकुण्ठ दिलाउने, मनुष्यलाई मानव हुन सिकाउने र मानवलाई भक्तिसँग डोराउन सिकाउने र भक्तिबाट जीवनलाई चिदानन्द स्वरूप अथवा जीवनलाई आनन्द र मोक्ष प्रदान गर्न सिकाउने यो अब कथातिर नै हामी अगाडि बढ्दछौँ। जो युधिष्ठिरले भगवानसँग बिन्ती गर्नुभयो, हे मधुसूदन भगवान, आश्विन कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ, कृपा गरेर मेरो सामु सो एकादशीको बारेमा संक्षेप बताइदिनुहोस्। तब भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, आश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी हुने गर्दछ। त्यस एकादशीको व्रतको प्रभावले ठुला ठुला पाप पनि नाश भएर जाने गर्दछन्। नरमा गएका पितृहरूलाई पनि असल गति दिनेवाला, नरकमा गएका जुन पितृहरू छन् तिनीहरूलाई पनि जुन मुक्ति प्रदान गर्ने, अति उत्कृष्ट पापलाई पनि हर्नेवाला यो कथा सावधान भएर सुन भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो। जुन इन्दिरा नाम गरेको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय करोडौं करोडौं यज्ञ गरे सोसर फल प्राप्त हुन्छ। उहाँले यसरी कथालाई अगाडि बढाउनु भयो र पहिले जुन सत्ययुगमा भारत देशमा रिपुसूदन नाम गरेका राजा बस्दथे अथवा उनले राज गर्दथे। ती राजा इन्द्रसेन भन्ने नामले प्रसिद्ध भएका थिए। तिनको राजधानीको नाम चाहिँ माहिष्मती थियो। यसले युक्त, मानले युक्त, सम्मानले युक्त भएका यशस्वी ती राजा धर्मपूर्वक राज्य गर्दथे अथवा धर्मको आधारमा अथवा धर्मले जे दिएको छ शिक्षा त्यही अनुरूप उनीहरूले कामहरू गर्दथे। र महिष्मतीको मालिक त्यो इन्द्रसेन राजा छोरा नाति पनाति र खनातीहरूले युक्त भएका थिए, धनधान्यले युक्त भइरहेका थिए, विष्णु भक्तिमा सदैव तल्लीन रहन्थे। ती राजा मुक्ति क्षेत्र गराउने गोविन्दका नामहरूमा हमेसा जपिरहन्थे अनि विधिपूर्वक आध्यात्म विद्याको चिन्तनले नै उनको समय बित्ने गर्दथ्यो। धेरै भौतिक जगतलाई छोडेर आध्यात्मिक जगतलाई भगवानको चिन्तन गर्ने, खाली बसेको समयमा भगवानको नामलाई जप्ने कामहरू उनीहरूले गरिरहेका थिए, जसको प्रभावले घरमा धनधान्यले युक्त र परिपूर्णता भएको थियो। तिनलाई जुन तिन परिरहेका थिए र एक दिन सभाका बीचमा आनन्दसित बसेका बेलामा अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट उत्रिएर त्यहाँ आउनुभयो। तिनलाई आएको देखेर आफू आफ्नो आफ्नो आसनमा उठेर दुवै हात जोडी अर्घ्य आदिले नारद ऋषिलाई पूजा गरेर समुचित आसनमा मुनिलाई बसाउनु भयो। ती राजाले दिएको आसनमा नारद मुनि आरामपूर्वक बसेपछि ती मुनिले राजालाई भन्नुभयो, हे राजा इन्द्र, जसले राज गर्दछ तिनलाई इन्द्रको तुल्य फल प्राप्ति हुने गर्दछ अथवा पद प्राप्ति हुने गर्दछ।
तपाईको राज्यको साथै हजुरको कुशल त छ, धर्ममा तपाईको वृद्धि छ तथा विष्णु भक्तिमा प्रेम छ। देवर्षिहरूको यस्तो वचन सुनेर तब राजाले मुनिलाई भन्नुभयो, हे मुनिश्रेष्ठ, तपाईका कृपाले मेरो सर्वत्र कुशल रहेको छ। आज मेरा समस्त यज्ञ यज्ञादिहरूका क्रिया हजुरको दर्शनले सफल भयो। हे ऋषि, हे विप्रमुखे, हे ममाथि कृपा गर्नुहोस् र हजुर यहाँ आगमनको कारण मलाई आज्ञा गर्नुहोस्। राजाको यस्तो वचन सुनेर देवर्षिले आउनाको कुरो भन्नुभयो। नारदले भन्नुभयो, हे श्रेष्ठ राजन, आश्चर्य लाग्दो मेरो कुरा सुन्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा पुगेको थिएँ। यहाँ दृष्टान्तलाई बताइरहेको छ। यमराजको बडो भक्तिले मेरो पूजा गर्नुभयो र श्रेष्ठ आसन दिनुभयो। उहाँ धर्मात्मा सत्यवक्ता यमराज जहाँ सूर्यको उपासना गर्दछन्। धेरै धेरै पुण्य गर्ने ती तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा देखे। ती तिम्रा पिताले जो सन्देश भनेका छन्, हे जनेश्वर राजन, त्यो सुन्नुहोस्। महिष्मतीको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। हे ब्राह्मण, त्यसको सामु गएर पूर्व जन्ममा गएका कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने सन्देश आज्ञा होस् कि हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ भनेका छन्। उनले मलाई यस्तो भनेकाले हे राजन, अब म तिम्रो समीपमा आएको छु। हे राजन, पिताको स्वर्ग प्राप्तिको लागि इन्दिराको व्रत गर। त्यसै व्रतका प्रभावले तिम्रा पिता पनि सदैव स्वर्ग लोक जानेछन् अथवा स्वर्गमा आनन्द प्रदान गर्नेछन्। त्यस्ता बिन्ती गरिसकेपछि भगवान नारद यो विधि कुन कस्तो प्रकारले यो विधि गर्ने हो, कुन पक्षमा कुन तिथिमा इन्दिराको नामले व्रत गर्नुपर्दछ, कृपा गरेर त्यो पनि आज्ञा गर्नुहोस्। तब नारदजीले भन्नुभयो, हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधि म बताउँदछु, सुन। आश्विन कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वक शुद्ध चित्तले बिहानै स्नान गर्नु र नित्य क्रिया सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको र नदी र तलाउको जलमा नुहाएर श्रद्धापूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नु। तब त्यो दिन एकै छाक हविसन्न भोजन गर्नु र राति भुइँमा नै सुत्नु। अनि भोलिपल्ट बिहान उज्यालो भएपछि एकादशीको दिनमा दतिवन गरेर कुल्ला गरी मुख धोई नुहाई धुवाई गरी शुद्ध वस्त्रहरू लगाएर भक्तिभावसित उपवास गरेर व्रतको नियम र संकल्प गर्नु। आज म मेरा सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्दछु र भोलि मात्रै खानेछु। हे पुण्डरीकाक्ष, हे
यस्ता प्रकारले नियममा रहेर संकल्प गरेर अनि
मध्याह्नको समयमा शालिग्राम शिलाको अगाडि विधिपूर्वक पितृहरूको श्राद्ध गरेर शुद्ध वेद मार्गमा लागेका ब्राह्मणहरूलाई पूजा गरेर फलफुल भोजन गराई दक्षिणा दिएर सिधा अर्पण गरेर पिण्ड आदिलाई सुँघेर गाईलाई त्यो अन्न दिनु, दान दिनु र ऋषिकेश भगवानलाई चन्दन धूप आदि नैवेद्य आदिले पूजा गर्नु। अनि केशव भगवानको नजिकै रहेर रातभरि जागराम बस्नु। त्यसपछि भोलिपल्ट बिहानै द्वादशीको दिन लागेपछि नित्य कर्म सकी भक्तिपूर्वकै हरिको पूजा गर्नु अनि ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि बन्धु बान्धव छोरा नाति नातिना साथै आफूले नबोलिकन स्नान अथवा नबोलिकन भोजन गर्नु। हे राजन, यस प्रकारका विधिले कति पनि।